बाटो बनाउने। हजुर हजुर।
हाम्रो गाउँको बाटो अहिले चाहिँ बन्द भएको कारणले गर्दा चाहिँ गाडी चलेको छैन। त्यसै कारणले गर्दा चाहिँ म चाहिँ हिँड्दै यात्रा गर्दैछु। ओ पारि चाहिँ ठुलो पहिरो चाहिँ छ होइन, त्यहाँनिर चाहिँ अहिले चाहिँ बाटो चाहिँ साफ गर्दैछ। भर्खरै त्यहाँनिर चाहिँ आधी घन्टाको चाहिँ जाममा परियो, अनि बल्ल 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 निक्लेर आइयो। चाहिँ मजकोट हो होइन, मजकोटको चाहिँ यो ठुलो पहिरो छ एकदम। यो पहिरो कारणले गर्दा चाहिँ धेरै चाहिँ मान्छेले चाहिँ होइन त्यहाँनिर गाडीहरू आइरहेको छ। यहाँ पनि बाटोको अवस्था ए यस्तो भिड छ होइन, गाडीलाई हिँड्न गाह्रो छ, यस्तो बाटो भइरहेको छ होइन। यो चाहिँ हो मजकोटदेखि चाहिँ म यात्रा गर्दैछु होइन। यहाँनिर सामान कुम्ला बोकेर होइन, यहाँ झोला बोकेर म चाहिँ यात्रा गर्दैछु होइन। अब हिँड्दै हो, एक्लै हो, बाटोघाटो एकदम दुःख छ होइन। अब दुःख भए पनि के गर्ने, हिँड्नै पऱ्यो होइन। म हिँड्दैछु, यात्रा गर्दैछु, थाहा छैन कहाँ पुगिन्छ, कतिखेर पुगिन्छ भन्ने कुरा चाहिँ थाहै छैन। एकदम यहाँ भारी भइरहेको छ, यहाँ एकदम काँड चाहिँ दुखाइरहेको छ। तर पनि म जति सक्छ म चाहिँ हिँड्ने कोसिस गर्छु होइन। अब मलाई चाहिँ लाग्छ होला अनुमानमा चाहिँ गाउँमा पुग्नको लागि चाहिँ 1.5 घन्टा 2 घन्टा चाहिँ ढुक्क फिक्स लाग्छ, अझै त्योभन्दा बढी पनि लाग्न सक्ने सम्भावना छ होइन। यहाँ चाहिँ बाटोघाटो चाहिँ यस्तो छ होइन, पुरै हिलो हिलो छ, गाडी चाहिँ एकदम आउनै नसक्ने अवस्थामा छ गाडीहरू चाहिँ होइन। बाटो एकदम बिग्रिरहेको छ। यहाँनिर अझैसम्म पनि एउटा गाडी पनि गएको छ कि छैन। यो गाडी त आउनु त आइरहेछ, तर थाहा छैन त्यो गाडी कसरी गयो। यस्तो दुःख बाटो छ होइन, एकदम गाह्रो छ, के गर्नु। यो चाहिँ दुःख लाग्दो कुरा हो होइन। अब जब जब बर्खा हुन्छ तब तब चाहिँ बाटो चाहिँ एकदम खत्तम भएको कुरा भएको हामी देख्न चाहन्छौँ, देख्न सक्छौँ। हेर्नुहोस्, ओ यहाँ त गम गम गर्छ त हो, ओहो के हो थाहा छैन कसरी पुग्ने हो घर। अब अगाडि चाहिँ बाइक आउँदैछ होइन, म चाहिँ यात्रा गर्दैछु। ल उहाँ चाहिँ बाइकमा जाँदै हुनुहुन्छ, थाहा छैन उहाँ चाहिँ पुग्नुहुन्छ पुग्नुहुन्न होइन। म तर आशा छ उहाँ चाहिँ पुग्नुहुन्छ होला, एकदम राम्रो चलाउनुहुन्छ। ल म चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो देखाउँदै गर्छु होइन। जहाँ जहाँ दुःख दुःख बाटो छ त्यहीँ त्यहीँ म चाहिँ यो भिडियो चाहिँ म देखाउन चाहन्छु, किनभने सजिलो ठाउँमा त जो पनि हिँडिहाल्छ होइन, तर दुःख ठाउँमा चाहिँ बाटो कस्तो छ भनेर चाहिँ देखाउनेछु, हेर्दै गर्नु होला। यहाँसम्म चाहिँ अलि अलि यहाँ चाहिँ ठिक छ बाटो चाहिँ होइन। अब यो चाहिँ घुम्ती कटेपछि चाहिँ कस्तो छ बाटो थाहा छैन। मेरो चाहिँ काँड दुखिसकेको छ मेरो होइन। ए बस्नु मन लाग्यो, यता बस्नु पऱ्यो एकचोटि, थकै मार्नु पऱ्यो होइन। थकै मारेपछि ए साह्रै गर्मी भयो झोला होइन, अस्ति थाक्यो यो काँड चाहिँ एकदम दुखायो होइन। यो आज म चाहिँ गाउँतिर जाँदैछु होइन। गाउँतिरको हालचाल के कस्तो छ म बुझ्नेछु सबै ठाउँ होइन, म हेर्न जानेछु के गर्दैछ कसो गर्दैछ, कतिले धान रोपेर सक्यो, कतिले रोप्न बाँकी छ, म चाहिँ देखाउँछु होइन, हेर्दै गर्नु होला। यो चाहिँ म अझै पनि मजकोटको नजिकै छु। अब चाहिँ म चाहिँ किनारेसम्म चाहिँ म पुग्न जाँदै लाग्दैछु होइन। अब किनारे पुग्नको लागि चाहिँ मलाई लाग्छ होला निश्चय पनि आधी घन्टा 1 घन्टा चाहिँ लाग्छ, त्यही भएर अस्ति थाकिएको छ होइन। अब यहाँ टोपी पनि मैला मैला भएछ। ए फेरि कुम्लो बोकेर चाहिँ हिँड्नु पऱ्यो होइन। लाग्यो त कुम्लो बोकेर फेरि वन जङ्गल छ हाम्रोतिर चाहिँ होइन। यो चाहिँ प्रायः जसो कपिस मात्रै छ, डढेलो चाहिँ पुरै पात जति सुकाइदिएछ होइन, हरियो हुनुपर्ने यहाँ चाहिँ पुरै रातो रातो भएको छ। यो चाहिँ ओए के रे झराले दाउरा। ल म चाहिँ हिँड्दैछु हिँड्दैछु। ल है म चाहिँ भारी बोकेर अब चाहिँ यसरी चाहिँ हिँड्दैछु। यो चाहिँ यहाँ पनि बाटो चाहिँ एकदमै खराब भएको रहेछ होइन। माथिको पुरै भलले चाहिँ यहाँ ढुङ्गै ढुङ्गा चाहिँ जम्मा गरेको छ। हो बाटो चाहिँ एकदम दुःख बनाएको रहेछ होइन। लहेर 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 पानी चाहिँ यहाँनिर बाटो बाटो बग्न लागेको छ। कहाँबाट जाउँ, बिचै जानु पऱ्यो। आहा यस्तै छ होइन हाम्रो नेपालको अवस्था। तपाईँकोतिर कस्तो छ थाहा छैन। यसरी कुम्लो बोक्ने हो, हिँड्ने हो, माथि टाउकोमा हात राख्ने हो, हिँड्ने हो। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रिस्टको माया छ। हाम्रो चाहिँ गाउँ नजिक नजिक हुँदैछ होइन। जति गाउँ नजिक त्यति आनन्द पनि छ होइन, किनभने यो वनपाखामा चाहिँ झ्याउ हुन्छ होइन, घर नजिक आएपछि बल्ल आनन्द हुन्छ।
हे जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। धानको बाला आलीमा लरबर, आलीमा लरबर, ख्रीष्टको माया सबैलाई बराबर, कलभरीमा क्रुसको छाया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ, त्यस्तै मलाई ख्रीष्टको माया छ। ओ, ओ,